सम्पूर्णमा नमस्कार। तपाईहरुलाई ई ज्ञान गुन्जो युट्युब च्यानलमा स्वागत छ। आजको सेयर शिक्षामा सेयर बजारका 5 महत्त्वपूर्ण शब्दावली बारे जानकारी दिनेछु, जुन हरेक लगानीकर्ताले जान्नै पर्छ। सुरु गरौँ। 1 नम्बर, पूँजीगत लाभकर। नेप्सेमा सूचीकृत भएका धितोपत्र वा सेयरहरूको निसर्गबाट प्राप्त लाभमा कट्टा गरिने करलाई पूँजीगत लाभकर भनिन्छ। नेपालमा संस्थागत लगानीकर्ताले 15% र व्यक्तिगत लगानीकर्ताले 7.5% पूँजीगत लाभकर तिर्नुपर्ने प्रावधान राखिएको छ। पूँजीगत लाभकर निकाल्नको लागि तपाईले यो सूत्र प्रयोग गर्नुहोस्। सबैभन्दा सुरुमा बिक्री लागतलाई बिक्रीबाट प्राप्त रकममा घटाउनुहोस्, यसलाई ए मान्नुहोस्। त्यसैगरी खरिद गर्दा भुक्तानी रकम र खरिद लागतलाई जोड्नुहोस्, यसलाई बी मान्नुहोस्। त्यसपछि पूँजीगत लाभ निकाल्नको लागि ए माइनस बी गर्नुहोस्। यसरी तपाईले प्राप्त गर्नुभएको पूँजीगत लाभमा संस्थागत लगानीकर्ता हुनुहुन्छ भने 15% पूँजीगत लाभकर तिर्नुपर्ने हुन्छ र यदि तपाईँ व्यक्तिगत लगानीकर्ता हुनुहुन्छ भने 7.5% पूँजीगत लाभकर तिर्नुपर्ने प्रावधान हुन्छ। 2 नम्बर, डी भर्सेस पी वा डेलिभरी भर्सेस पेमेन्ट। धितोपत्र, सेयर तथा रकमको हस्तान्तरण एकैसाथ गर्ने प्रविधि नै डेलिभरी भर्सेस पेमेन्ट हो। सेयर खरिद गर्ने व्यक्ति वा हितग्राहीले दिनुपर्ने रकम तथा प्राप्त गर्ने धितोपत्र वा सेयरको लेखाजोखा गरी रकम र धितोपत्र सम्बन्धित हितग्राहीहरूको खातामा पठाउने प्रक्रियालाई डिभिपी भनिन्छ। यो प्रक्रियाले गर्दा सेयर खरिद बिक्रीको जोखिम व्यवस्थापनलाई मद्दत गर्छ। 3 नम्बर, सर्ट सेल। कुनै पनि लगानीकर्ताले आफूसँग नभएको धितोपत्र वा सेयर बिक्री गर्ने कार्यलाई सर्ट सेल भनिन्छ। यो अवैधानिक सेयर कारोबार हो। अनलाइन ट्रेडिङको सुरुवात भएपछि सर्ट सेलको समस्या हुने छैन। 4 नम्बर, रोलिङ सेटलमेन्ट। धितोपत्र बजारमा भएको सेयर कारोबारको राफसाफ तथा फर्च्योट कार्य कारोबार दिन बाहेक 3 कार्यदिन T+3 भित्रको समयमा हुने गर्छ। T+3लाई फर्च्योट चक्र भनिन्छ। उदाहरणको लागि आइतबार भएको कारोबारको सेटलमेन्ट बुधबारसम्म हुने गर्छ। सोमबारको कारोबारको सेटलमेन्ट बिहिबार, मङ्गलबार भएको कारोबारको सेटलमेन्ट शुक्रबार हुने गर्छ। यसरी हरेक कारोबारको सेटलमेन्ट एकपछि अर्को गर्दै हुने गर्छ। यसलाई नै रोलिङ सेटलमेन्ट भनिन्छ। 5 नम्बर, आन्तरिक बजार कारोबार अर्थात् अन मार्केट ट्रेड र बाह्य बजार कारोबार अफ मार्केट ट्रेड भनेको के हो? आन्तरिक बजार कारोबार भनेको कुनै पनि धितोपत्र वा सेयर खरिद बिक्री कार्य क्लियरिङ हाउसको माध्यमबाट हस्तान्तरण भई सम्पन्न भएका कारोबारहरू हुन्। बाह्य बजार कारोबार भनेको कुनै पनि धितोपत्र वा सेयर खरिद बिक्री कार्य क्लियरिङ हाउसको माध्यमबाट नभएर बाहिरी सहमति भई कारोबार भएर दुई पक्षबीच हस्तान्तरण भई सम्पन्न भएका कारोबारहरू हुन्। हस्त साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरू सामु सेयर बजारमा प्रयोग हुने 5वटा महत्त्वपूर्ण शब्दावलीहरूको बारेमा जानकारी दिए। त्यसैगरी ती शब्दावलीहरूको महत्त्व साथसाथै कामको बारेमा पनि चर्चा गरे। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। तपाईलाई यो भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने अवश्य नै सेयर गर्नुहोला। त्यसैगरी आगामी दिनमा पनि सेयर बजारका नयाँ नयाँ गतिविधिहरू र सेयर शिक्षा प्राप्त गर्नको लागि यस ई ज्ञान गुन्जो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। आज्ञा दिनुहोस्। नमस्कार।